नवीन सुब्बा निर्देशित फिल्म गाउँ आएको बाटो यही जेठ 25 गतेदेखि प्रदर्शनमा आउँदैछ। विकट पहाडी गाउँमा सडक आउँदा त्यसले के के ल्याउँछ र के के लैजान्छ भन्ने कथा फिल्ममा देखाइएको छ। टोरोन्टो, बुसान, साओ पाउलो, जियो मामी, बेजिङ लगायत प्रतिष्ठित अन्तर्राष्ट्रिय महोत्सवबाट तारिफ पाइसकेको फिल्ममा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई, प्रेम सुब्बा, केशव राई र राज थापा लगायतको मुख्य भूमिका छ। यो फिल्मलाई निर्देशन गरेका सुब्बाले यसअघि खाङ्री, नुमाफुङ, गुडबाई काठमाडौँ लगायत फिल्मबाट समेत राम्रो प्रशंसा पाइसकेका छन्। करिब 7 वर्षपछि उनले नेपाली दर्शकमाझ नयाँ फिल्म पेश गर्दैछन्। प्रस्तुत छ उनै निर्देशक सुब्बासँग फिल्म गाउँ आएको बाटोबारे गरिएको कुराकानी।
दाइ स्वागत छ शिलापत्रमा।
धन्यवाद।
तपाईँलाई धेरैले अलिक गम्भीर, मौलिक होइन टाइपको फिल्मकर्मी भन्छन्, म पनि भन्छु भन्न चाहिँ, तर तपाईँ आफैलाई चाहिँ के लाग्छ?
हजुर हजुर। होइन, मेरो अघि तपाईँसँग कुरा हुँदाखेरि त्यो इमेज चाहिँ अलिकति खतरै बनेछ जस्तो होइन, तर त्यो चाहिने भन्दाखेरि बढी होला जस्तो लाग्यो।
खतरै भन
म त्यस्तो एकदमै सिरियस होइन, अलिकति धेरैको के अरे जस्तो नगरकोटीजीले भन्नुभएको थियो कि तपाईँ त यता घोच्नुहुन्छ उता घोच्नुहुन्छ, यसो घोचिरहनु भएको छ भन्नुहुन्छ। त्यो बढी गर्ने भएर पनि होला, अलिकति असन्तुष्टिहरू लागेको कुराहरू गरिहाल्ने भएर त्यसरी बन्यो कि। अर्को चाहिँ अब धेरै के अरे मेरो एकजना अहिले साथी हुनुहुन्छ, बाँसुरी फिल्म्स मणिराम भन्ने साथी, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो तिमी यो असारको पहिलो हप्तासम्म चाहिँ के अरे नपढाउनु भनेर, नबोल्नु होइन नपढाउनु है भन्नुभएको छ।
नबोल्नु, धेरै नबोल्नु, नपढाउनु
भन्नाले म पढाइहाल्छु जस्तो चाहिँ म बुझ्छु, के अरे अब अलिकति कुरा गर्छु स्वभावको कारणले पनि त्यसो भन्यो।
भनेको व्यक्तिगत शैली स्वभावको कारणले पनि, अर्को मेहनत गर्ने बानीले पनि होला होइन।
मेहनत त अरूले देख्दाखेरि होला, म त्यति त्यस्तो खालको चाहिँ छैन। त्यो मेहनती भएको भए त अहिले कहाँ त्यो 3-4वटा फिल्म मात्रै हुन्थ्यो, अलिक धेरै हुन्थ्यो होला।
हो, अब तपाईँको क्रिएटिभिटीको बारेमा एकछिनमा कुरा गरौँ। 7 वर्षपछि होइन, करिब 7 वर्षपछि तपाईँले नयाँ फिल्म लिएर आउनु भएको छ। यसलाई म चाहिँ भन्दिनँ, यो शब्द प्रयोग गर्दिनँ, तर धेरैले तपाईँलाई तपाईँको कमब्याक भनेका छन् होइन। तपाईँले यो बिचको समय चाहिँ फिल्म निर्माणमै खर्चिनु भएको हो कि विश्राम लिनुभएको?
म फिल्ममै काम गरिरहेको थिएँ, के अरे काम गरिराखेकै हुन्छ, फिल्म बाहेक मेरो अरू छैन।
पूर्णकालीन फिल्मकर्मी अहिले
फिल्मकर्मी नै हो म। यो बिचमा चाहिँ नयाँ फिल्म मेकरहरूको ग्रुमिङ, उनीहरूलाई ट्रेनिङ, आफ्नै सक्दो सहयोग गर्ने युवा पुस्तालाई त्यो काम।
भनेको युवा पुस्तालाई
यो बिचमा चाहिँ हामीले अब महिलाहरूमाथि वर्कसप सञ्चालन गऱ्यौँ, मधेसका महिलाहरूमाथि काम गऱ्यौँ होइन। यस्तो लामो प्रोसेस छ। अरू अरू जस्तो
भनेको त संसाधन विकासमा पो तपाईँको समय बढी गएको रहेछ त्यो बिचमा।
अब त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मलाई त्यो साइकोलोजिकल प्रभाव पनि पऱ्यो होला। म जुन बेला सिनेमा बनाउन सुरु गरेँ त्यति बेला हाम्रो सिनेमा चाहिँ अलिक फरक थियो होइन, अनि म एक्लो भेटिरहेको थिएँ क्या, अनि साथीहरू चाहिन्छ जस्तो लागेर त्यहाँदेखि चाहिँ साथी उत्पादन गर्नुपर्छ भन्ने सुरु भएको सुरुमा चाहिँ, तर पछि चाहिँ त्यो ह्याबिट जस्तो भयो क्या अलिकति।
हजुर। अब तपाईँले फिल्म सुरु गर्दाखेरि फिल्मको वेग, गति, प्रवृत्ति अर्कै थियो नि त होइन।
अर्कै थियो, हो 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 नसक्ने, त्यो हो।
हामी बलिउडको कपी गर्न खोज्ने तर त्यहाँसम्म पुग्न नसक्ने टाइपको थियो। अब आफ्नो मौलिक आफ्नै सामाजिक यथार्थहरू देखाउने त त्यति बेला सुरु भएकै थिएन नि त होइन। अब यो फिल्मको नाममा सुरुमा उठाउन मन लागिहाल्यो, गाउँ आएको बाटो।
हजुर हजुर
तपाईँको पृष्ठभूमि कवि होइन, नवीन सुब्बालाई कवि पनि भनेर हामीले चिन्छौँ।
हजुर।
कसैले तपाईँलाई यस्तो भनेको छैन नवीन सुब्बाले फिल्मको नाम पनि कविता जस्तै राखिदियो भनेर?
त्यसो त भन्नुभएको छैन, तर धेरैले अलिकति लिरिकल, अलिकति अनौठो यो फिल्मको नाम जस्तो चाहिँ भएन चाहिँ भन्नुहुन्छ। त्यो बाहेक चाहिँ
होइन, फेरि मेलोडियस चाहिँ लाग्छ होइन, यो यसमा मेलोडी चाहिँ छ क्या, गाउँ आएको बाटो भनेर टक्क त्यसलाई सुन्नलाई सरस चाहिँ छ।
मेलोडी छ,
तर हामी जो जो कवितामा अलिकति रुचि राख्छौँ त्यसलाई त्यस्तो लाग्छ, तर कविताप्रति रुचि नभएको मान्छेलाई अथवा हुन्छ नि उनीहरूलाई चाहिँ गाउँ आएको बाटो कस्तो कस्तो लाग्ने खालको छ भनेर टिप्पणी छ कि छैन तपाईँको?
त्यस्तो छ। यो त अलिक मिलेन पनि भन्छन् होइन, अलिकति यो गाउँ कहाँ गाउँ हुन्छ र गाउँमा आएको बाटो हुनुपर्ने पनि भन्छ, बाटो हुनुपर्ने होइन, कसै चाहिँ होइन गाउँ जाने हुनुपर्ने भनेर भन्नुहुन्छ होइन।
मिलेन भने भन्दा अथवा गाउँमा गएको बाटो भन्छन् कतिले होइन। हो हो
तर यो चाहिँ पर्सपेक्टिभ फरक पऱ्यो। गाउँमा बसेर बाहिरबाट गाउँ बाटो आएको हेर्ने कुरा भयो, त्यो भएर गाउँ आएको बाटो।
पूर्वी पहाडको भोजपुरको विकट गाउँलाई तपाईँहरूले रोज्नु भएको छ। त्यहाँ गाउँ, त्यो गाउँमा बाटो आएको कुराबाट कथालाई पस्किन खोज्नु भएको छ। यसले यो मार्फत प्रवाह गर्न खोजेको सन्देश चाहिँ के हो?
पछिल्लो चरण चाहिँ यो हाम्रो विकास, हामी जेलाई विकास भनिरहेछौँ, विकासको आइडियामा केही समस्या छ कि जस्तो लाग्न थालेको छ क्या मलाई।
आइडियामै
के अरे हामी जेलाई चाहिँ जसरी त्यो विकास प्र्याक्टिस गरिरहेछौँ, जस्तो अहिले अधिकांश गाउँहरू एकदमै हुम्ला बाहेक होला होइन, हाम्रो ताप्लेजुङ ओलङचुङ खोलामा पुगिसक्यो, म ताप्लेजुङको होइन, तर सडक पुग्यो, बिजुली पुगेको छ होइन, अब हेल्थ पोस्टहरू पनि, शिक्षा त पहिलेदेखि नै थियो, गाउँहरू खाली हुँदैछन् के। अनि किन खाली हुँदैछन्? हाम्रो पनि त्यही कथा हो। हाम्रो त्यो होल, त्यो हामी जे सोच्छौँ, जसरी जेलाई विकास भनिरहेछौँ, कतै त्यहाँनिर त्रुटि त छैनन् भन्ने चाहिँ मलाई त्यो फिल भइरहेछ क्या। त्यो त्यो त्यही त्यसले नै घोचेर हो यो बनाएको चाहिँ। जस्तो सडक त आयो, सडकसँग धेरै चिजहरू आउँछन्, तर त्योसँग चाहिँ गाउँलेहरूले एडप्ट गर्न सक्छन् कि सक्दैनन् त होइन? एउटा बाबुले होइन त्यो सडकले ल्याउने छोराको सपनाहरूसँग कति सङ्घर्ष गर्नुपर्छ त, कथा त्यो हो। तर कथा त्यो मात्रै होइन, साँच्चै त्यो डेभलपमेन्ट जेलाई भनिरहेको छौँ त्यो डेभलपमेन्ट हो त, त्यसैको उत्तर खोज्ने प्रयास हो मेरो।
मैले अझै क्लियर हुन चाहेँ, विकासको जुन हामीले अहिले शैली अपनाइरहेको छौँ होइन, त्यो नै भएन, त्यो नै त्यसैमा त्रुटि छ भनेर भन्नुभयो तपाईँले। त्यसमा अझै म प्रष्ट हुन चाहेँ, के भन्न खोज्नु भएको?
जस्तो हामी चिनबाट रेल ल्याउँदैछौँ होइन, हामी लामो कुरा गर्दैछौँ, 50 वर्ष पछाडि आउला कि कहिले आउला थाहा छैन, तर त्यो रेल आउँदैछ, रेलसँग के आउँछ हामीले सोचेका छैनौँ होइन।
छैन।
हामीलाई के मोटामोटी सोचेका टुरिस्ट आउँछ होला भनिरहेछौँ, तर टुरिस्ट मात्र त आउँदैन, रेलमा अरू धेरै चिजहरू आउँछ। तर रेल फर्केर जाँदा लान्छ चाहिँ के त होइन, हामी त्यता सोचिरहेको छैनौँ कि।
भनेको अवसर त विकासले अवसर त लिएर आउँछ, तर सँगसँगै लिएर पनि जान्छ होइन।
विकासले चाहिँ,
लिएर जाने कम हुनु पर्यो, ल्याउने धेरै हुनु पर्यो।
होइन, ल्याउने चाहिँ बजार लिएर आउला होइन, जाँदाखेरि त त्यो खाली जानु भएन नि त, त्यो रेल होइन, त्यो भरिएर जानु पर्यो।
हो, खाली जानु भएन।
त्यो भरिएर के जान्छ भन्ने खालको कुरामा चाहिँ हामीले तयारी गर्दैनौँ कि।
हो,
सडक त पुर्याउँछौँ होइन, तर सडकले के प्रभाव पार्छ समाजभित्र त्यसलाई चाहिँ हामीले ध्यान दिँदैनौँ कि भन्ने हो। अनि त्यो समाजमा समाजका भुइँ मान्छेहरूलाई कस्तो प्रभाव रहन्छ भन्ने चाहिँ यो सिनेमाको विषय हो।
तपाईँको सोचको विकासलाई तपाईँले त्रुटिगत भनेको विकासलाई आधार मान्ने भने त यसले त मान्छेलाई गरिब बनाउने, थप विपन्न बनाउने मात्रै देखियो नि त।
त्यसरी नेगेटिभ सम्पूर्ण रूपमा होइन, तर विकासले भुइँ मान्छेलाई धकेल्दा रहेछ क्या त्यतातिर। अनि त्यही हो यसको मूल ऊ चाहिँ। तर त्यही मैले अघि भने, सडकसँगै छोराका सपनाहरू आउँछन्, त्यो सपना पुरा गर्न बाउले गर्छ जुन सङ्घर्ष गर्छ, आउँछ, सङ्घर्ष जसरी गर्छ त्यो सङ्घर्षको चित्रण हो।
बाउ छोराबिच कस्तो उतार चढावहरू आउँछ होइन। टिजर त बबालै छ, अब हेर्न 25 गतेको प्रतीक्षा छ होइन।
हजुर,
भोजपुर नै किन चुन्नुभयो र यो कथा मार्फत सबैको कथा हो नि त्यो, खासमा तपाईँले देखाउन खोजेको होइन, राई समुदायलाई नै किन चुन्नुभयो, भोजपुर नै किन चुन्नुभयो?
यो लेख्दाखेरि चाहिँ महेश, मैले त्यो अघि वर्कसपको कुरा गर्दै थिएँ, वर्कसपकै क्रममा आएको कथा हो कि महेश राईले लेखेर ल्याउनु भयो। अनि महेश राईले लेखेर ल्याउँदाखेरि चाहिँ उहाँको नोस्टाल्जियाहरूसँग, महेशजी अब काठमाडौँ बस्नुहुन्छ होइन, अनि उहाँको नोस्टाल्जिया, गाउँमा आफ्नो बाउसँगको सम्बन्ध, गाउँको पेरिफेरी होइन, यस्तो चिजहरू चाहिँ उहाँले लेखेर ल्याउनु भएको थियो। अनि पछि हामीले संयुक्त काम गर्दै गयौँ। काम गर्दै गइसकेपछि त्यसको पृष्ठभूमि चाहिँ उहाँको नोस्टाल्जियासँग सम्बन्धित भएकोले धेरै चिज चाहिँ राईको कुराहरू आयो कि। अनि ठिक छ, किन एउटा जुन भूगोल छोएको छैन त्यो भूगोललाई पनि छौँ, एउटा संस्कृति जो चाहिँ नेपाली सिनेमाले छोएको छैन त्यसलाई पनि छौँ भन्ने लाग्यो।
अनि त्यसपछि हामीले त्यसको तयारी गऱ्यौँ। भोजपुरै नै किन छानियो भन्दाखेरि छान्न त हामी घुम्न त खुब घुम्यौँ क्या। तपाईँको म यता इलामबाट छिरेर पाँचथर ताप्लेजुङ हुँदै राई गाउँहरू डुल्दै डुल्दै यता सोलु अनि त्यसपछि ओखलढुङ्गा चाहिँ पुगिनँ, खोटाङ होइन।
राई गाउँ, खोटाङ
अनि त्यसपछि यहाँ पुग्दाखेरि चाहिँ ठ्याक्कै त्यो यहाँ त पुगेनौँ, अनि फर्केर आयो अनि पाइराखेको थिएन। एकजना मित्रले चाहिँ केही फोटोहरू पठाइदिनु भयो, यो हेर्नुहोस् त तपाईँहरूलाई काम लाग्छ कि। हामीले चाहिँ त्यो गाउँ भन्दाखेरि बाटोको चरित्र हेरिरहेको थियौँ क्या।
हो।
बाटो भिन्न भिन्न बाटोहरू कति धेरै प्रकारको त्यो बाटो चाहिँ कसो कस्तो प्रकारको छ भनेर त्यो हेरिरहेको थियौँ। ठ्याक्कै त्यहाँ चाहिँ धेरैभन्दा धेरै बाटोको चरित्र पनि भएको त्यो। र अर्को चाहिँ भर्खरै बाटो खनिरहेको थियो क्या त्यति बेला यो चाहिँ 4-5 वर्ष अगाडि होला, भर्खरै बाटो खनिरहेको थियो।
ए त्यति बेला तपाईँहरू जाँदा कति सालको कुरा हो यो? हो।
अनि तर हामी जाँदाखेरि चाहिँ 2-3 वर्ष भयो होइन, बाटो फेरि पुरानो भयो। अनि फेरि डोजर लगाएर होइन त्यहाँको अध्यक्षजीले पहल गरिदिनु भयो, हामी फिल्म सुट गरेपछि फेरि खन्यौँ क्या बाटो।
ए
अनि त्यसरी छनौट भयो ठाउँ।
लोकेसन हेर्न जाँदा भर्खर बाटो बन्दै थियो त्यहाँ होइन?
बन्दै थियो होइन, बनिसकेको थियो, भर्खरै प्रयोगमा आइराखेको थियो।
ए बनिसकेको थियो। हो, किनभने कोरोनाको बेलामा त्यो बाटो बनिसकेको अवस्था थियो। तपाईँहरूले कोरोना पछाडि नै, अगाडि अलिकति अगाडि।
होइन, कोरोना सुरु भएको थिएन, हामी जाँदा बाटो बनिसकेको थियो। अनि भयो के भयो भन्दाखेरि कोरोना सुरु भयो, हाम्रो सुटिङ रोकियो। अनि हामी जाँदाखेरि त कोरोना एक वर्ष त लम्बियो, 1-1.5 वर्षै लम्बियो नि त।
हो हो,
अनि त्यो क्रममा चाहिँ बाटो फेरि पुरानो भइसकेको थियो, अनि फेरि खन्नु पऱ्यो कि, खन्नु भन्नाले अब तास्नु, त्यो फ्रेस बनाउनलाई।
थाहा पऱ्यो जस। अघि तपाईँले एउटा भन्नुभएको थियो क्या, यो कुनै कुराले मान्छेलाई प्रेरित गर्छ नि, यो लेख्नलाई, यो कथा भन्नलाई, यो कथा देखाउनुपर्छ भन्नलाई। तपाईँलाई कुनै त्यस्तो इन्सिडेन्टले छोएको थियो अथवा त्योसँग तपाईँ ठोक्किनु भएको थियो जहाँ चाहिँ यस्तो खालको कथा देखाउनुपर्छ है, अघि गरिब विपन्न मान्छेहरूलाई कतै न कतै धकेलिरहेछ भनेर भन्नुभयो नि।
होइन, त्यो चाहिँ
जस्तै आज हाम्रो युवाहरू होइन, तमाम युवाहरू चाहिँ नेपालमा नेताहरूको कुरा बुझ्ने हो भने विकास भइरहेछ, दुनियाँ भइरहेछ भनेर भन्छन्, तर दैनिक 2000 3000 युवाहरू चाहिँ विदेशी रहेछन् होइन। यिनै कुराहरूले हेर्ने हो भने तपाईँको अघिको लजिक काहीँ न काहीँ त्यो सत्य छ भनेर पत्याउन सकिन्छ अथवा त्यसमा विश्वास गर्न सकिन्छ। यस्ता कुनै कुराले तपाईँलाई छोएको थियो?
ठ्याक्कै त्यही हो। म चाहिँ के अरे भन्दाखेरि युरोप उडिरहेको थिएँ फेस्टिभलमै भाग लिनलाई। अनि त्यो क्रममा चाहिँ 20-25 वर्ष अगाडि होला, म एकजना युवासँग बसिरहेको थिएँ।
25 वर्ष अघि।
अनि युवा चाहिँ विदेश जाने कुनै उत्साह थिएन क्या उनको अनुहारमा। म बडो उत्साहित थिएँ। अनि जब त्यो के अरे प्लेन चाहिँ कतारमा ल्यान्ड गर्यो, उनी चाहिँ अत्ताले क्या, झस्किया जस्तो, अत्ताल्या जस्तो, कालो निलो भए। अनि मैले त्यहाँबाट बुझेँ उनी चाहिँ मजदुरी गर्न त्यता जाँदै रहेछन्। अनि उनको त्यो जुन अब पीडा भन्ने कि के भन्ने होइन, जुन त्यो क्षण मेरो दिमागमा अहिले पनि आउँछ कि।
है।
अनि मेरो दिमागमा एउटा प्रश्न उठ्यो, हामी के कारणले देश छोड्न बाध्य छौँ त? अनि काहीँ न काहीँ जोडिनुपर्छ जस्तो लाग्यो। हाम्रो महेशले त्यो कथा लिएर आउँदाखेरि त्यो कुरा पनि जोडियो। अर्को चाहिँ उनले बाउ र छोराको सम्बन्ध यस्तो मेन तरिकाले वर्णन गरेका छन् त्यसमा। अनि मलाई चाहिँ के भन्दाखेरि बाउसँग धेरै समय बिताइनँ, बाउ बितिसक्नुभयो। त्यो दुइटै कुरा एकदमै त्यो मिसिएर आयो कि। अनि त्यसैले नै उत्प्रेरित गर्यो भनौँ न यसमा काम गर्न चाहिँ बढी।
अब यो फिल्मलाई समुदायमा आधारित अथवा समुदायको संयुक्त लगानी भनिएको छ, संसारभर छरिएर रहेका राईहरूको संयुक्त लगानी भनिएको छ होइन, अरू पनि।
मात्रै होइन, अरू पनि हुनुहुन्छ, खसारे पनि हुनुहुन्छ, हाम्रो गैर
र यो सुन्दाखेरि
के अरे राईहरू पनि हुनुहुन्छ, लिम्बूहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
हुनुहुन्छ होइन त, यो राईहरूको कथा मात्रै होइन,
कथा चाहिँ यो कथालाई लगेर मधेसमा राखे पनि हुन्छ होइन, कुनै देहातमा अथवा सुदूरपश्चिममा राखे पनि हुन्छ होइन, सबैले रिलेट गर्न सक्नुहुन्छ, ग्रहण गर्न सकिन्छ।
सबैले अपनत्व ग्रहण गर्न सक्ने।
तर हामीले के गरेको भन्दाखेरि कल्चरल स्पेसिफिक हुँदाखेरि अथवा भूगोलको अघि मैले भने नि नयाँ भूगोल पनि ल्याउँ, नयाँ कल्चर पनि ल्याउँ भन्दाखेरि हामी राई गाउँमा पुगेका हौँ। अर्को चाहिँ त्यो राई साथीहरूले ल हामी लगानी गर्छौँ पनि भन्नुभयो, त्यो पनि फिल्म बनाउँ।
त्यो उत्साहलाई त स्वागतै गर्ने हो त्यसमा होइन।
अनि त्यो कारण पनि हो, किन भन्दाखेरि फिल्म बनाउँछु भन्दाखेरि अलिक गाह्रै छ नि।
कति समय लाग्यो यो फिल्म बनाउन? अब लेखिसक्न त अब टाइम लाग्यो होला, सँगसँगै अब फिल्मलाई यसलाई फिल्ममा उतार्नको लागि भनेर यो सबै कुरा पूर्व अभ्यास गर्न कति समय लाग्यो, फिल्म आइसक्न कति टाइम लाग्यो?
लेख्न त हामीले यो मैले अघि भने वर्कसपको क्रममा हो, यो 10-11 वर्षै हुनुपर्छ। तर फिल्म चाहिँ 2 वर्षमा तयारी भयो। 2 वर्षमा चाहिँ त्यो सरी 2 वर्षमा चाहिँ त्यो लकडाउन चलिरहेको थियो कि, अनि त्यही क्रममा चाहिँ हामीले यसको प्री काम गऱ्यौँ।
2 वर्षमा हो,
अनि जब लकडाउन खुलेपछि सुटिङमा गयौँ, तर फेरि लकडाउन भयो क्या।
फेरि हो
अनि त्यो लकडाउनमा पनि हामीले सुट गऱ्यौँ। हाम्रो यो के भन्छ बालङ्खा आमचोक गाउँपालिका अध्यक्षले साथ दिनुभयो।
आमचोक गाउँपालिका
25 जना भेला नहुने पाउने त्यो समयमा चाहिँ होइन, तपाईँहरू गर्नुहोस्, म यो अब लकडाउनको चाहिँ विरोधी हो भन्ने कुरा गर्नुहुन्थ्यो। जे होस् भ्याक्सिनेसन्स भइसकेको थियो सबैको, अनि त्यो भएर हामीले सुट गर्न सक्न सम्भव भयो भनौँ म।
भनेको अलि लामै प्रोसेसमा फिल्म सकिएछ होइन?
प्रोसेस चाहिँ लामै भयो। जस्तो प्री मात्रै हामीले 6-7 महिना गऱ्यौँ, किन अब सबै युवाहरू हुनुहुन्थ्यो। मलाई चाहिँ यो क्षेत्रमा अलिकति नयाँ जनशक्ति पनि निर्माण गरौँ भन्ने पनि थियो। सबै अब आर्ट डाइरेक्टर हेर्नुहुन्छ भने सबै नयाँ हुनुहुन्छ होइन, कस्ट्युम डिजाइनर नयाँ हो होइन, अनि के अरे
भनेको तपाईँहरूले पनि प्रशिक्षित गरेका नयाँ जेनेरेसनलाई यसमा स्पेस दिनुभएको छ।
नयाँ जेनेरेसन्सलाई
र सँगसँगै यो यही प्रसङ्ग आएको, तपाईँहरूले यो फिल्ममा विदेशीलाई पनि लिनुभएको छ होइन? जस्तो कि जोस हेरम, सम्पादक क्वानपुन लुङ, सङ्गीतमा हाइडी ली, किन?
यस्तो हो, यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली टेक्निसियन्सहरू कमसल छन् अथवा उनीहरूको क्षमता छैन भन्ने होइन। मैले पनि सिक्नु पऱ्यो नि त होइन, मैले पनि ग्रो हुनु पऱ्यो।
मलाई लाग्छ नुमाफुङमा पनि लिनुभएको थियो तपाईँले, ए थिएन?
नुमाफुङमा थिएन, गुडबाई काठमाडौँमा चाहिँ क्यामराम्यान चाहिँ बाहिरबाट थियो।
ए गुडबाई काठमाडौँ।
अनि उहाँहरूसँग काम गर्दाखेरि चाहिँ सिक्ने अवसर हुन्छ कि, सिक्ने, छलफल गर्ने होइन। अनि विकसित मुलुकबाट आउनुहुन्छ होइन, उहाँहरूको त्यो ज्ञानको दायरै अलिकति फरक हुन्छ। अनि त्यसले चाहिँ त्यो दुइटाको इन्ट्रेक्सन्सले चाहिँ नयाँ कुराहरू लिएर आउँछ होइन। त्यो चाहिँ मलाई गजब लाग्छ।
ए भनेको केही कुरा नयाँ आओस् अथवा हामीले नथाहा पाएको कुरा आओस् होइन?
हजुर, त्यही कुरा हो।
जस्तो हाइडी लीको कुरा गर्दा अब हाम्रो नेपाली कल्चरमा फिल्म बनिरहेछ, राई समुदायको भाव प्रकट हुने खालको गीत बनाउनु छ, उहाँले सङ्गीत गर्नुभएको छ। यसलाई उहाँले कसरी हाम्रो नेपालको राई समुदायले अपनत्व गर्न सक्ने किसिमले सङ्गीत कसरी गर्न सक्नुहुन्छ? सङ्गीतको त आफ्नो स्वाद हुन्छ नि त, आफ्नो सांस्कृतिक त्यो एल्गोरिदम हुन्छ नि त होइन? त्यसलाई कसरी उहाँले दिन सक्नुहुन्छ?
अब के अरे हाम्रो राजपाल राईजीले चाहिँ मैले जिन्दगीमा यस्तो गीत गाएको थिइनँ होइन।
अप्ठ्यारो कि
अप्ठ्यारो त होइन, उहाँले गर्व गर्न लायक मैले
गर्व गर्न, अत्यन्तै मेहनत गर्नु परेको भनौँ न अझ।
मेहनत पनि गर्नुभयो। अनि उहाँले कहीँ भन्नु पनि भएको छ क्या, यो नारायण गोपालले पनि गाएन, यो नाति काजीले पनि गाएन, मैले गाएँ भन्नुभएको छ क्या। त्यो एक्जाजरेसन्स पनि होला, तर के हो भन्दाखेरि यदि त्यसमा चाहिँ अपनत्व नभएको भए एउटा देशकै ठुलो गायकले त्यो ऊ पनि राई होइन, उसले किन त्यसो भन्थ्यो होला। त्यसले गर्दाखेरि त्यो चाहिँ होइन होला। तर हामीले के गर्यौँ भन्दाखेरि हेडी चाहिँ चिनिया मूलको, इटाली बस्नुहुन्छ, ओपेरा सङ्गीत गर्नुहुन्छ, ज्याजमा पनि उहाँको पकड छ, अनि आदिवासी सङ्गीतमा पनि उहाँको गहिरो अध्ययन छ।
ए अँ
अनि उहाँलाई चाहिँ हामीले यहाँ उपलब्ध भएसम्म सबै राईहरूको सङ्गीत चाहिँ पठाइदियौँ। त्यो गायन मात्रै तयारीको लागि गायन मात्रै होइन कि हामीले यो के भन्छ रिचुअल्सहरू, यो मृत्यु संस्कारहरू होइन, अनिदेखि लिएर यो
तयारीका लागि। ए होइन, मैले यही बुझ्न खोजेको थिएँ।
त्योदेखि लिएर तपाईँको यो के भन्छ उहाँहरूको यो जन्म मृत्यु हुँदाखेरि गाउने सबै चिजहरू हामीले उहाँलाई पठायौँ। त्यो पठाइसकेपछि उहाँले त्यसबाट काम गर्नुभयो। काम गरिसकेपछि चाहिँ म्युजिकको सर्टेन यस्तो यस्तो हुनसक्छ है भनेर गर्नुभयो। आदिवासी म्युजिक पनि पठायौँ, युरोपतिरको उतिरको यस्तो हो। हाम्रोमा चाहिँ हामी आदिवासी सङ्गीत त भन्छौँ, हामीमा चाहिँ धेरै भारतीय प्रभाव छ, भारतीय सङ्गीतको प्रभाव छ।
यसलाई चाहिँ हामी बाहिर निक्लिन चाहन्छौँ, तर यस्तो पनि नहोस् कि फेरि पुरै पश्चिमा पनि नहोस्, हाम्रो कलर पनि रिटेन रहोस् र लागोस् कि हामीले ती भित्रबाट विकास गऱ्यौँ भनेर भनेको थिएँ। अनि यसमा चाहिँ के अरे यो इन्स्ट्रुमेन्ट युज गर्दाखेरि पनि त्यसको के अरे एउटा सीमितता चाहिँ नहोस्, तर त्यो इन्स्ट्रुमेन्टहरूले पश्चिमा जस्तो पनि नलागोस् भनेर कुरा गरिसकेपछि चाहिँ उहाँले गर्नुभयो। अनि गरिसकेपछि चाहिँ उहाँलाई असन्तुष्टि भयो, हामीसँग बजेट पनि थिएन। अनि उहाँले के भन्नुभयो, होइन म त रिसर्च गर्न आउनुपर्छ भनेर भन्नुभयो होइन। ठिक छ, रिसर्च गर्ने के मेटेरियल चाहिन्छ हामी पठाइदिन्छौँ, हामीसँग त्यो रिसर्चको लागि एफोर्ड गर्ने पैसा छैन भन्दाखेरि उहाँले आफ्नो पैसा खर्च गरेर आउनुभयो क्या, आउनुभयो।
ए
अनि त्यसपछि 5-6 दिन बसेर यहाँनिर रिसर्च गर्नुभयो, सबै बाजागाजादेखि लिएर सबै हेर्नुभयो। त्यो सबै सङ्कलन गरेर एकजना राई साथी नै हुनुहुन्छ, अशोक राई भन्ने, उहाँले सहयोग गर्नुभयो उहाँलाई। त्यसपछि चाहिँ हिजो गर्ने
हो, यही कुरा बुझ्न खोजेको थिएँ कि मैले होइन। अब अर्को मैले सुनेको माइला र माइलीको छोरा भएर जो बाल कलाकार खेलेका छन् प्रसुन राई नि त, प्रसुन राईलाई पनि तपाईँहरूले काठमाडौं ल्याएर पढ्ने व्यवस्था गराइदिनु भयो भन्ने कुरा सुन्यो हो?
हजुर, त्यो व्यवस्था चाहिँ हामीले गरेका छौँ होइन। हामीलाई अब जस्तो
किनकि अब दर्शकहरूले फिल्म हेर्दाखेरि प्रसुनलाई एउटा महत्त्वपूर्ण क्यारेक्टरको रूपमा हेर्दैछन् नि त होइन, त्यो भएर अभियसली उसको बारेमा चासो हुन्छ।
हो हो हो, त्यो के अरे गाउँकै बच्चा हो, धेरै बच्चाहरू थिए, तर अब हामी सबैलाई एफोर्ड गर्न नसक्ने, उनको चाहिँ त्यो अलिकति पारिवारिक समस्या पनि थियो, त्यो कारणले उनलाई चाहिँ काठमाडौँ ल्याउनु पर्ने बाध्यता भयो भनौँ न।
ए
अर्को चाहिँ हामी फिल्म मेकरहरूलाई कस्तो हुन्छ भन्दाखेरि त्यो के अरे दायित्वविहीन जस्तो नि होइन, त्यो समस्या चाहिँ हामी
हो, त्यही त, पछिल्लो समय त त्यो छ नि त, फेरि फिल्म मेकरको मात्रै होइन होइन, युट्युब लगायतका मिडिया होइन, आफूलाई चाहन्जेल हो
होइन उपयोग गऱ्यो छोड्यो जस्तो हुन्छ भनेर लिएर आयौँ। तर जस उनको भविष्यको लागि हामी चिन्तित छौँ। हाम्रा धेरै अब यो अहिले जुन स्कुलमा पढिरहनु भएको छ त्यो स्कुलले पनि धेरै सहयोग गरेको छ, हामी मात्रै होइनौँ, यहाँ थुप्रै यो के भन्छ कम्पोनेन्टहरू चाहिँ पक्षहरू चाहिँ जोडिएको छ, हामी मात्रैले त्यसलाई के भन्छ दाबी गर्दाखेरि अलिक ठिक हुँदैन होला।
पक्ष हो। होइन, अब तपाईँको फिल्ममा अब कसैले माने पनि नमाने पनि अत्यन्तै मेहनत गरिएको हुन्छ भन्ने त सबैतिर छँदैछ होइन। तपाईँहरूले मेहनत गरेपछि कलाकारले त धेरै नै मेहनत गर्नु परि नै हाल्यो।
हजुर।
मैले कतै सुनेको दयाहाङ राईको चाहिँ अहिलेसम्मकै एकदमै सशक्त अभिनय छ यसमा, जीवन्त अभिनय छ भनेर तपाईँले पनि भन्नुभएको छ होइन। कलाकारहरू हेर्दा 101 देखिन्छन् सबै, हामीले जो जो कलाकारहरू फिल्ममा छन् भनेर सुनिरहेछौँ 101 देखिन्छन्। कलाकारहरूको अभिनयको बारेमा केही भन्नु छ तपाईँलाई त्यो फिल्ममा?
दयाजीको बारेमा त सार्वजनिक धेरै चिज भइसक्यो होइन, हामीले कसरी काम गऱ्यौँ भनेर। म चाहिँ अब म आफूलाई भाग्यमानी ठान्छु, दयाजीले मलाई 5 महिना दिनुभयो यो सिनेमाको लागि होइन, 5 महिना दिनुभयो।
5 महिना।
उहाँ जस्तो अहिले एकदमै माथिल्लो भनौँ न स्टार होइन, उहाँले 5 महिना दिनु चाहिँ यो प्रोजेक्टको लागि पनि धेरै सुखद रह्यो। त उहाँले मेहनत पनि बडो गर्नुभयो, धेरै मेहनत गर्नुभयो। नत्र भने जेनरल स्टारहरूको के हुन्छ भन्दाखेरि मैले त स्टारहरूसँग काम गर्दा गर्दा गर्दाखेरि थाकिसकेँ हो नि त, त्यो भएर पनि मैले दया सुरुमा चाहिँ दयालाई लिने पक्षमा थिइनँ कि, अनि दुःख पाइएला कि होइन, स्टारहरूको स्टार त्यो टेन्ट्रम हुन्छ नि त।
ए दुःख पाइहाल्ला कि भनेर। हो।
अनि पछि विभिन्न कोणबाट दयालाई नै लिनुपर्छ, दयाले पनि इन्ट्रेस्ट छ भन्ने जस्तो भएपछि चाहिँ ल राईहरूको माथि फिल्म बनाउँछु, राईहरूको यत्रो ठुलो कलाकार छ होइन, ठुलो इन सेन्स के अरे उहाँले जुन हैसियत बनाउनु भएको छ, अनि किन नलिने त भन्ने भयो, अनि उहाँलाई ल्याउँ। तर निर्णय सही गऱ्यौँ जस्तो लाग्छ।
ए
उहाँले जुन मेहनत गरेर जुन रूपमा अभिनय गर्नुभएको छ धेरैले एप्रिसिएट गर्नुभएको छ, इन्टरनेसनली पनि देशभित्र पनि केही निर्देशकहरूले र समीक्षकहरूले यो फिल्म हेर्नु भएको छ, उहाँहरूले पनि उहाँको एक्टिङलाई चाहिँ एकदमै सराहना गर्नुभएको छ। तर म चाहिँ अहिले पनि उहाँलाई एकदमै अब्बल एकदमै फरक गर्नुभयो भन्दिनँ, तर उहाँको एक्टिङमा सिफ्ट छ, त्यो फरक छ र मेच्योरिटीतिरको एज अ एक्टर मैले काम गर्दाखेरि पाएको चाहिँ उहाँको अभिनयमा त्यो मेच्योरिटीतिरको यात्रा चाहिँ देख्छु।
ए केही न केही फरक चाहिँ छ। जस्तो नि अब म पनि पूर्वकै हो होइन, त्यो खासमा मेरै भूगोलभित्रको, मेरै परिवेशभित्रको होइन, मेरै गाउँको जस्तो होइन।
तपाईँको गाउँको
म त अब यो किराँत समुदायकै बिचमा जन्मे हुर्केको मान्छे, मलाई त त्यो फिल्मले छोयो होइन, त्यो टिजरले नै छोयो, म यो फिल्म हेर्छु जस्तो लाग्यो।
हजुर हजुर।
तर सुदूरपश्चिमको फरक भाषा, फरक संस्कृतिका मान्छेहरूलाई त्यसमा त्यसलाई एडप्ट गरेका मान्छेहरूले चाहिँ यो फिल्ममा कसरी आफ्नोपन पाउँछन्? यो फिल्ममा पाउँछन्?
त्यो मानवीय सम्बन्ध भने नि त, बाउछोराको सम्बन्ध। तपाईँको यो के अरे मैले यो एकदमै रिपिट गरेको कुरा भयो। टोरन्टोमा चाहिँ एउटा अश्वेत महिला आउनु भएर मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँले कसरी यो कथा लिएर आउनुभयो, यो कथा त मेरो गाउँको हो भन्नुभयो क्या।
ओ
अनि यो के अरे बेजिङमा चाहिँ एकजना युवा मसँगै बसेर चलचित्र हेरिरहनु भएको थियो। सुरुदेखि रुनुभयो क्या उहाँ, सुरुदेखि रोइरहेको थिएँ अनि अन्तिम समयमा नै रोएँ।
यो
अनि त्यसपछि बाहिर निक्लेर के अरे मलाई छोड्दै छोडेनन् क्या, हाम्रो भिआइपी रुम भन्छ त्यो फेस्टिभल त्यस्तो दिया हुन्छ बस्नलाई। त्यहाँ गएर बस्दाखेरि त्यो भित्रै आयो क्या, भित्रै आयो। अनि त्यसपछि उनले चाहिँ फेरि त्यही भने, अनि तपाईँले कहाँदेखि थाहा पाउनुभयो, त्यो फुच्चे त मै हुँ, मेरो कथा तपाईँले कसरी थाहा पाउनुभयो भनेर भन्नुभयो क्या।
भनेको फरक देशको मान्छेहरूले पनि होइन,
फरक देशको मान्छेले आफूलाई रिलेट गर्न सक्छ, यो कथालाई रिलेट गर्न सक्छ भनेपछि सुदूरपश्चिममा हामीले भोगिराखेको अहिलेको सोसियो इकोनोमिक पोलिटिक्स होइन, यो सबै त हामी सँगै के भन्दाखेरि अनुभव गरिरहेछौँ, विटनेस गरिरहेछौँ नि त।
आफ्नै देशको मान्छेले त why not हो।
अनि सुदूरपश्चिमलाई नछुने अथवा मधेसलाई नछुने अथवा पहाडलाई नछुने भन्ने हुँदैन होला, अथवा कुनै जात विशेषलाई नछुने भन्ने पनि हुँदैन होला जस्तो लाग्छ।
अब तपाईँ खाङ्री मुभीबाट
हजुर, 96
1996मा नै तपाईँले अन्तर्राष्ट्रिय महोत्सवमा आफ्नो फिल्म लानुभएको र पहिलो फिल्मकर्मी तपाईँ नि त, निजी क्षेत्रबाट, अझ यसलाई निजी क्षेत्रबाट भनौँ, निजी क्षेत्रबाट पहिलो फिल्मकर्मी
निजी क्षेत्रबाट भन्नुपर्छ। सरकारले एउटा फिल्म के भने कुमारी चाहिँ तास्कन फेस्टिभलमा पठाएको रहेछ।
फेस्टिभलमा गएको रहेछ। त्यसो भए नुमाफुङ, अरू बिचमा टेलिफिल्महरू, गुड बाई काठमाडौं हुँदै गाउँ आएको बाटोसम्म आइपुग्दा तपाईँ यस्तो भाग्यमानी पनि भन्ने हो कि फिल्मकर्मी जसले अन्तर्राष्ट्रिय महोत्सवहरूमा धेरै तारिफ, अहिले तपाईँले एउटा किस्सा सुनाउनु भयो, धेरै तारिफ बटुल्नु भएको छ होइन। यो बिचको अनुभव, त्यो खाङ्रीदेखि अहिलेसम्मको अनुभवमा फिल्म निर्माणमा तपाईँले पाएको अनुभव एकदम सारांश। अब चाहिँ पढ्ने कुरा आयो क्या, अहिले चाहिँ नवीन दाइले पढाउने कुरा आयो, तर संक्षिप्तमा सारांशमा होइन, के हो अनुभव तपाईँले त्यो बेलादेखि अहिलेसम्म तपाईँले जुन नुमाफुङबाट जुन फिल्मलाई एउटा नयाँ बाटो, नयाँ गति दिने प्रयास गर्नुभएको थियो, त्यो प्रयत्न कुन हदसम्म सफल भयो होइन, हामी कहाँ आइपुग्यौँ त्यो बेलादेखि अहिलेसम्म?
चिनमा मलाई सोधेको प्रश्न के थियो भन्दाखेरि, यो मिडियम त पश्चिमाहरूको हो होइन, भर्खरै है, एक महिना पनि भएको छैन, पश्चिमाहरूको हो। अनि हामी चाहिँ यता पूर्वमा बस्छौँ, यो सिनेमा भन्ने चाहिँ एसियन हुन्छ कि हुँदैन अथवा चिनिया हुन्छ कि हुँदैन होइन, हुन्छ भने कसरी हुन्छ भनेर सोध्नुभयो कि।
ए
अनि त्यो खोज चाहिँ हामीले मात्रै गरिरहेको रहेनछौँ क्या, चिनले पनि गरिरहेको रहेछ होइन, अरू ठाउँले पनि गरिरहेको रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ। यो बिचमा मलाई यो अब 30 वर्ष लामो क्यारियरमा चाहिँ मैले थाहा पाएको चाहिँ सरी, मैले थाहा पाएको चाहिँ उहाँलाई मैले त्यही नै भने के अरे मुख्य चाहिँ पात्र हुँदो रहेछ होइन, पात्रकै कथा भनिरहेको हुन्छौँ, त्यो पात्रको विश्वास पद्धति चाहिँ फरक हुन्छ होइन। त्यो भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि भोजपुरको एउटा राई भयो भने अथवा तपाईँ कुँवर होइन, भोजपुरको अर्को कुँवर भयो भने उसको सोच्ने दुईटाको एउटै हुँदैन नि त, भूगोल त एउटै भयो। त्यो दुईटाको सोच्ने पद्धतिले फिल्मलाई फरक पारिदिँदो रहेछ क्या, फिल्मको भाषालाई फरक पारिदिँदो रहेछ होइन।
ए
त्यो सोच्ने प्रक्रियामा चाहिँ फिल्मको भाषा निर्माण हुनुपर्दो रहेछ, त्यो चाहिँ त्यसले गाइड गर्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ। सुरुमा त्यस्तो थिएन, फिल्म चाहिँ फिल्म बनाउने भन्ने थियो, अहिले चाहिँ त्यसले फरक चिज ल्याउँदो रहेछ।
ए
तर त्यो त्यति फरक हुँदा हुँदै पनि एकदमै लोकल कुरा भयो नि त यो त।
हो
एउटा व्यक्ति कुन भूगोलबाट आयो, उसको त्यो
पृष्ठभूमि के छ?
भूगोलले निर्माण गरिदिएको उसको पृष्ठभूमि होइन, उसको विश्वास पद्धति होइन, उसको विश्व दृष्टिकोण होइन, त्यसले चाहिँ फिल्मको होल ल्याङ्ग्वेजलाई फरक पारिदिँदो रहेछ। त्यति मात्रै फरक होइन कि अर्को भन्दाखेरि भिन्न होइन।
हो,
भनेपछि त्यही कुरा चाहिँ हामीले गर्न सक्यौँ भने हामी जे मौलिक भनिरहेछौँ त्यो चाहिँ त्यो खोज रहेछ जस्तो लाग्यो। यो अरू यो साथीहरूको प्रश्न सुन्दाखेरि पनि त्यो फरक चाहिँ बुझेँ मैले। सुरुमा चाहिँ अब होइन, अब मौलिक हुनुपर्छ, फरक हुनुपर्छ भनेर भनिन्थ्यो, तर त्यो फरक केमा हुनुपर्छ, मौलिक कसरी हुन्छ भन्ने चाहिँ थाहा थिएन।
त्यही त हो। हो भनेको एकदमै माइक्रो लेभलमा सोचेर काम गर्नु पऱ्यो होइन त?
माइक्रो लेभलमा त सोच्नै पऱ्यो, फिल्म भन्ने विधा नै त्यस्तो भयो।
किनभने हामीले यो गर्दैछौँ, अब फरक गर्ने भनेर भन्यो, फरक चाहिँ टेक्निकल्ली फरक मात्रै होइन कि हामीले क्यारेक्टरको अथवा कुनै पात्रको सोच्ने उसको पृष्ठभूमिसँग सम्मलाई जोड्नु पऱ्यो, त्यो कुरासँग ध्यान दिनु पऱ्यो।
पृष्ठभूमि, उसको त्यो विश्वास पद्धति भनौँ न, तपाईँ र म नै एक, तपाईँले कुन समयमा पढ्नुभयो, मैले कुन समयमा पढेँ होइन, तपाईँ कुन विचार राख्नुहुन्छ, म कुन विचार राख्छु, त्यसले नै फिल्मको टोटल ल्याङ्ग्वेजलाई, भाषालाई फरक पारिदिँदो रहेछ कि।
हो हो, तपाईँहरूमा चिया पसलमै बस्यो भने त्यो संवादलाई, विषयलाई नै त्यसले फरक पार्छ भने त्यो फिल्मलाई त अभियसली पार्ने भइहाल्यो।
पार्छ। अनि त्यही चिज चाहिँ त्यही कुरा जति लोकल हुन सक्यो, जति निजत्व त्यसमा आउन सक्यो, त्यति त्यो ग्लोबल हुँदो रहेछ क्या होइन।
हो,
त्यो चाहिँ यो चलचित्रले मलाई 22वटा भन्दा बढी फेस्टिभलमा गइसक्यो यो सिनेमा होइन।
यो सिनेमा
अनि भनेको चाहिँ के भन्दाखेरि एकदमै कति धेरै यो फिल्मप्रति आकर्षण छ भन्दाखेरि तपाईँको के अरे फ्लोरिडाको कुन चाहिँ एउटा फिल्म सोसाइटी छ त्यसले पनि मागिरहेछ, इन्डियाको फिल्म सोसाइटीले पनि मागिरहेछ होइन। फेस्टिभल बाहेक पनि फेस्टिभलहरूको त छँदैछ। अब फेरि फेस्टिभलको यो फिल्मको उमेर चाहिँ धेरै लामो हुँदैन क्या, फेस्टिभललाई एक वर्ष हो होइन, पुरानो भइहाल्छ, आइसक्नु पऱ्यो, पुरानो भइहाल्छ।
त्योभित्र आइसक्नु पऱ्यो।
तर अरूले इन्ट्रेस्ट राखेर हेर्छन् क्या, त्यो चाहिँ छ।
हो
जस्तो के भन्दाखेरि यो हङकङमा स्पेसल स्क्रिनिङहरूको आयोजना हुँदैछ होइन।
हो,
इभन यो इन्डियन साथीहरूले पनि जस्तो जेएनयुले ल फिल्म प्रदर्शन गर्नु पऱ्यो भनेर आग्रह गर्यो जेएनयुबाट, अनि त्यो आफैमा इन्ट्रेस्टिङ लागिरहेछ क्या अहिले।
जेएनयुबाट।
अनि केले काम गरेछ भन्दाखेरि मैले अघि जे सैद्धान्तिकरण गर्न खोजेँ त्यसले काम गरेछ जस्तो लागिरहेछ।
त्यसैले पनि यो समुदाय लक्षित फिल्म बन्ने क्रम बढेको
त्यस्तो त होइन होला, त्यस्तो त होइन होला।
होइन?
हाम्रो समस्या चाहिँ के भयो भन्दाखेरि यो बहुल हो नि त, बहुल हो। पछिल्लो समय के भयो भन्दाखेरि यो हाम्रो दयाजीको सक्सेसले धेरैलाई सपना देखाइदियो क्या होइन। अनि धेरै चाहिँ फिल्म मेकिङमा आए। अर्को एउटा सजिलो चाहिँ के भयो होला भन्दाखेरि दुईवटा स्कुल खुल्यो क्या, त्यो स्कुल चाहिँ 8-10 वर्ष भयो, त्यसको प्रडक्टहरू त आयो नि त।
एउटा कान्तिपुर, अर्को
अनि अर्को चाहिँ यो ओस्कर,
ओस्कर। ओस्कर
ओस्कर र नेपाल क्याम्पस, त्यो दुइटा आयो। कान्तिपुरहरू चाहिँ ऊ भयो, इन्स्टिच्युट भयो होइन।
इन्स्टिच्युट। ए
अनि त्यो दुइटा स्कुलले चाहिँ यति धेरै प्रडक्ट निकाले कि होइन, अनि त्यो प्रडक्ट भयो एउटा चाहिँ यो मातृभाषीमा काम गर्ने फिल्म मेकरहरू, जस्तो तपाईँले रामबाबुकै कुरा गर्नुहुन्छ भने अहिले आउँदै गरेको अनिलकै कुरा गर्नुहुन्छ, घरजोइ लिएर आउँदैछन् उनी भनौँ अथवा माउचे गुरुङै भनौँ, यिनीहरू चाहिँ फेरि भाषाभाषी मातृभाषामा काम गरिरहेका साथीहरू भयो होइन। उनीहरू आफ्नो दायराबाट अलिकति माथि आएर एकदमै मूलधारै भनौँ न, हामी मूलधारै शब्द युज गर्छौँ, ठ्याक्कै पोलिटिकल राइट हो कि होइन थाहा छैन, तर ठ्याक्कै त्योमा चाहिँ काम गर्न सुरु गरे। त्यो कारणले गर्दाखेरि पनि त्यो समुदायको विषयमा धेरै चलचित्र आउन थाल्यो जस्तो लाग्छ।
अब तपाईँ अन्तर्राष्ट्रिय महोत्सवहरूमा, त्यो पनि प्रतिष्ठित अन्तर्राष्ट्रिय महोत्सवहरूमा सहभागी भइसक्यो तपाईँको फिल्म। अब त्यहाँ दिग्गज अरू फिल्मकर्मीहरू पनि आए, उनीहरूका फिल्महरू पनि आए होइन? त्यो सँगै जाँदा तपाईँको अनुभवमा चाहिँ कस्ता फिल्महरू चाहिँ, कस्ता नेपाली फिल्महरू अथवा मैले त हाम्रो नेपालकै कन्टेक्स्टलाई जोडेर सोध्न खोजेँ, कस्ता फिल्महरू चाहेको रहेछ क्या यो फेस्टिभलहरूले अथवा अन्तर्राष्ट्रिय समुदायले नेपालबाट?
त्यसको सूत्र छ पनि, सूत्र छैन पनि होइन। जस्तो तपाईँको चाहिँ यसपल्ट बुसानमा करण जोहरको फिल्म थियो कि के को रानी कि के भन्ने एउटा, मैले ठ्याक्कै नाम भुलेँ, करण जोहरको होइन।
करण जोहरको।
अनि हाम्रो फिल्म पनि थियो त्यहाँ होइन। अनि त्यो फिल्म फेस्टिभलले यस्तै फिल्म लिन्छ भन्ने छैन, अब छनौट हो होइन। अभियसली अलिकति यो सौन्दर्य चेतमा अलिकति माथि भएको त खोजिहाल्छन् होइन, अनि अलिकति एक्सपेरिमेन्टल पनि खोज्छन् कुनै कुनै फेस्टिभलले, भाषाको एक्सपान्सन पनि खोज्छन्। तर सबै त्यस्तो हुँदैन, उनीहरूले पनि के भन्दाखेरि दर्शक क्याटेगोरी गर्नुपर्ने हुन्छ। भिन्न भिन्न प्रकारका सिनेमाहरूलाई चाहिँ उनीहरूले स्वीकारिराखेका हुन्छन्। यही भन्ने छैन
छैन, जे सौन्दर्य क्षेत्रमा अलिकति देखिनु पर्यो, प्लस विषयवस्तुलाई कति साफ ढङ्गले लिएको छ होइन।
लिएको छ भन्ने खालको कुरा। अब त्यो ग्याङ्स अफ वासेपुर जस्तो एकदमै एक्सन फिल्म त होइन, अब क्यान्सको फोर्टनाइटमा थियो भनेपछि ठ्याक्कै यो
विषय जुनसुकै होस्, प्रस्तुति र त्यसको जीवन्ततामा चाहिँ ध्यान दिएको हुनु पर्यो।
हो त्यो र उनीहरूले नयाँ चिज के भन्न खोज्यो भन्छन् कि यो चलचित्रमा
सन्देश।
चाहिँ नयाँ चिज के भन्यो होइन, यो चलचित्रले छोएको कारण चाहिँ नयाँ चिज भनिया छ भनेर हो कि त्यो नयाँ चिज भने नयाँ चिज भन्यो भनेर त्यो नयाँ चिज चाहिँ के हो भन्दाखेरि अघि मैले भने विकासले बाहेक गरेकाहरूको कथा भनिँदैन रहेछ कि यसमा चाहिँ त्यो विकासले बाहेक गरेकाहरूको कथा छ।
ए गाउँ आएको बाटो पनि नयाँ चिज भन्यो भनेर।
फेरि त्यो विकास विरोधी होइन होइन, त्यो के अरे सडक आउँछ, सडकबाट त्यसको फाइदा लिनेहरू, त्यसबाट सम्भावना देख्नेहरू पनि छन्।
होइन,
तर यो चाहिँ त्यसले त्यो विकासको प्रवाहमा आफूलाई हेलिन खोज्दा खोज्दै पनि त्यो किनारातिर छुट्याइदिएकाहरूको कथा भन्ने हुनाले ए यसरी पनि हेर्नु पर्दो रहेछ है भन्ने चाहिँ त्यो फेस्टिभलवालाहरूलाई लाग्यो होला,
छुटेको अथवा। अब यो संवादको अन्तिम अन्तिममा हाम्रो नेपाली सिनेमा, तपाईँसँग चाहिँ यो प्रश्न सोध्न मलाई सान्दर्भिक लाग्यो। हाम्रो नेपाली सिनेमा केही वर्ष यता एकैचोटि जुन वेगमा आइरहेको थियो नि, जुन बाटोमा आइरहेको थियो, त्यो बाटोबाट अलिकति फरक वेमा गएको, छुट्टिएको हो कि जस्तो लाग्छ होइन?
छुट्टिनु लागेको।
तपाईँलाई त्यस्तो लाग्छ? त्यो कहाँबाट छुट्टियो, कसरी छुट्टियो?
अनि दुईवटा
परम्परागत बाटोबाट छुट्टिएको।
एउटा त अब यो जस्तो धेरै समुदायको कथा आइराखेको छ, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ सिनेमा भनेको चाहिँ फ्यान्टासी हो भन्ने, सिनेमा भनेको चाहिँ अलिकति लार्जर देन the life हो भन्ने चाहिँ एउटा बुझाइ छ। त्यसले पनि अलिअलि काम गरिरहेछ। त्यो चाहिँ किन भन्दाखेरि हामी धेरै भारतीय सिनेमा हेरिरहेछौँ, त्यसको प्रभावमा फिल्म मेकरहरूमा पनि स्वाभाविक छ। तर प्रश्न त्यो होइन, प्रश्न समुदायको कथा भन्ने कि प्रश्न एकदमै त्यो एकदमै लार्जर देन the लाइफको सिनेमा बनाउने भन्ने होइन। प्रश्न के हो भन्दाखेरि हाम्रो सिनेमामा नेपालीहरूको अनुहार, नेपालीहरूको पहिचान के हुन्छ भन्ने हो होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि मैले बारम्बार भन्छु, अहिले एकदमै चर्चामा रहेको इन्डोनेसियन सिनेमा अथवा थाई सिनेमा,
कोरियनी भनौँ,
कोरियनहरू त अब त्यो हलिउड बलिउड भने जस्तो भयो, तर अहिले पछिल्लो चरण आइराखेको छ थाई र यो इन्डोनेसियन्सहरू, भियतनाम पनि अहिले उ गरिरहेछ, टर्किसहरू, अर्को टर्किसहरू चाहिँ एकदमै भिन्न तरिकाले काम गरिरहेछन् होइन, विश्वव्यापी गइरहेछन्।
गइसक्यो टर्किस
इन्डोनेसियन्सहरूको र थाईहरूको हेर्दा चाहिँ इन्डोनेसियन्सहरूको चाहिँ उनीहरूको हरर इलिमेन्ट फोकलोरमा भएको अनि तपाईँको उनीहरूको लिट्रेचरमा भएको त्यो हरर इलिमेन्टलाई प्रयोग गरेर त्यस्तो प्रकारको सिनेमाहरू बनाइरहेछन्। एकदमै प्रख्यात छ। के अरे यो इन्डियाको नेटफ्लिक्सले इन्डियाको बजेट काटेर त्यहाँ हालिरहेछ होइन। अनि अर्को चाहिँ कोरियाले त्यहाँ गएर फिल्म बनाइरहेछ कि
बनाइरहेको छ भनेको त्यो त विस्तार हुँदै गएको हो होइन।
उनीहरूको इन्डस्ट्री उनीहरूले त्यसरी थ्राइभ गरिरहेछ। त्यसको कारण के हो भन्दाखेरि उनीहरूले आफ्नो अनुहार बनाए। अहिले थाइल्यान्डले प्रयास गरिराखेको चाहिँ उनीहरूको मार्सल आर्ट जुन के अरे यो मौथाई अनि अर्को पनि छ त्यहाँनिर, मैले ठ्याक्कै नाम बोलेँ, त्यो चाहिँ एकदमै स्ट्रङ त्यो उनीहरूको ट्रेडिसन्समा रहेछ क्या। उनीहरूले त्यसलाई पक्रेर उनीहरूको चलचित्रको भाषा निर्माण गरिरहेछन् होइन। त्यो चाहिँ ग्लोबल गरेर गइराखेको छ, जस्तो ओङबाक भनेर हामीले नै हेरिरहेछौँ नि त, त्यो चाहिँ उनीहरूको प्रयास देखिन्छ होइन। त्यसो भने हाम्रो के हो त होइन?
जस्तो इन्डोनेसियन सिनेमा चाहिँ उनीहरूको डोमेस्टिक मार्केट पनि चलिरहेछ, उहाँ के भन्दाखेरि सनडान्सको एवार्ड पनि जितिरहेछ क्या होइन।
जितिरहेछ।
हाम्रो पनि त्यस्तो हुनु पऱ्यो। मैले बुझेको चाहिँ तपाईँ बलिउडको सिनेमा बनाएर अथवा मद्रासी सिनेमा जस्तो सिनेमा बनाएर हाम्रो अनुहार बनाउन सक्नुहुन्न क्या। हामी चाहिँ कहाँनिर छौँ होला भन्दाखेरि हामी अहिले हाम्रो समुदायको यो विविधताको कथा भनिरहेछौँ। यो कथाभित्रैबाट हामीले चाहिँ हाम्रो पहिचान खोज्नुपर्ने होला। पहिचान भन्नाले हाम्रो अनुहार निर्माण गर्नुपर्ने होला। जसरी के अरे हरर इलिमेन्ट चाहिँ इन्डोनेसियाले युज गर्यो अथवा के अरे यो मार्सल आर्ट चाहिँ उनीहरूले युज गर्यो, त्यस्तो भनेको के हो हाम्रो? जस्तो एउटा चाहिँ एडभेन्चर हुनसक्छ, हामी एकदमै हिमाल चढ्ने होइन, के अरे यसमा त हाम्रो एक्सपर्टिज छ, त्यसले त्यो अब एकदमै वीरगाथाहरू छ नि त हाम्रो होइन, त्यताबाट केही कुराहरू आउन सक्छ कि थाहा छैन, केले निर्माण हुन्छ भन्ने थाहा छैन। तर हामीले हाम्रो कथ्य शैली चाहिँ निर्माण गर्नुपर्छ, जुन चाहिँ भारतीयहरूले पनि हेरुन्, चिनियाहरूले पनि हेरुन् होइन, के अरे टर्किसहरूले नै हेरुन् होइन, मिडल इस्टमा पनि हेरुन्, अमेरिकनहरूले पनि हेरुन्, युरोपियनहरूले पनि हेरुन्।
बरु विदेशी ल्याएर नेपालमा बनाइदिएको छ नि क्याराभन जस्तो, हनी हन्टर जस्तो मुभीहरू होइन, नेपाली
अनि त्यस्तो त अब तपाईँले हाम्रो एकजना मित्रको फिल्म आउँदा साम्बाला होइन, गजब काम गर्नुभएको छ होइन। त्यो त्यो हो।
जस हाम्रो एउटा पहिचान, हाम्रो अनुहार, नेपालीको अनुहार झल्किने, नेपालीले अपनत्व पनि महसुस गर्न सक्ने र विदेशीलाई पनि ए नेपाली भनेको नेपालबाट यो यस्तो टाइपको फिल्महरू चाहिँ आउँछ भन्ने चित्र देखाउने।
होइन, मलाई एकजना युवाले सोध्दै हुनुहुन्थ्यो, हामी त जम्मै बाहिरको सिनेमा हेर्छौँ त भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँहरूको रुचिलाई हामीले फर्काएर ल्याउनु छ हाम्रो सिनेमाप्रति।
हो।
तर त्यो भनेको चाहिँ फेरि पनि मद्रासी सिनेमा होइन, त्यो बलिउड सिनेमा होइन होइन, हामीभित्रैबाट विकास गर्नु पऱ्यो क्या। त्यो चाहिँ बाँकी नै छ।
अब तपाईँ आफू चाहिँ कस्तो फिल्म हेर्नुहुन्छ, कस्तो फिल्म रुचि लाग्छ?
म त हावा फिल्म हेर्छु।
लास्ट टाइम कुन फिल्म हेर्नु?
लास्ट फिल्म मैले के अरे पर्खिनुहोस् है, एउटा होइन फेरि फिल्म त सिरियसै हेरेछु, के अरे the body and sole भन्ने एउटा सिनेमा छ हङ्गेरियन, त्यो रिपिट गरेर हेरेँ, धेरै अगाडि हेरेको थिएँ, फेरि पनि मलाई त्यो हेर्न मन लाग्यो, त्यो हेरेको थिएँ।
ए हङ्गेरियन। ए फिल्म बनाउने मान्छेहरू, फिल्मकर्मीहरू कति अध्ययन त सबैलाई चाहिन्छ होइन, तर हाम्रो नेपालको सन्दर्भमा म ब्लेमिङ गर्नु भनेर भन्दिनँ, कति अध्ययनशील छन्, त्यसको प्रभाव फिल्ममा कस्तो पाइन्छ?
मै अध्ययन गर्दिनँ अरूलाई
तपाईँले त्यसो भन्दा पत्याउला नि त।
होइन, अलिअलि अध्ययन गर्छन् होला, अध्ययन गर्छन्, केही साथीहरू राम्रै अध्ययन गर्छन्, तर आम रूपमा चाहिँ त्यो अध्ययनको परम्परा चाहिँ हामीसँग छैन।
हाम्रोमा चाहिँ यो फिल्म नाम जोड्ने बित्तिकै ट्याक्कै शुभ मुहुर्त भन्छ नि, नरिवल फोडिहाल्ने अनि फिल्म आउने।
अँ अँ
एक दुईवटा फिल्म यो बिचमा त्यसै भएको छ, एकदम चर्चामा आएर नाम मात्रै चर्चामा आउने क्या भएको छ।
अँ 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 हो।
त्यही पनि कतिपय फिल्महरू चाहिँ एकदम हतार हतार 6 महिना 1 वर्षमै सिद्धिने, त्यो कमजोरी हाम्रो मुख्य कमजोरी हो।
अनि त्यो हाम्रो चलचित्रको चाहिँ समय मलाई नबोल्नु भनेको छ होइन मेरो डिस्ट्रिब्युटर साथीहरूले, तर मैले बोल्नै पर्छ।
हो,
हाम्रो
हेडलाइन नबोलाउन नि यसलाई होइन।
अहिलेको समस्या चाहिँ, हाम्रो समस्या चाहिँ ठ्याक्कै डेडलाइन तोकेर फिल्म बनाउन सुरु गर्ने जुन प्रवृत्ति आएको छ, यो दिन चाहिँ हाम्रो फिल्म रिलिज हुन्छ भनेर, त्यो चाहिँ एकदमै ठुलो समस्या जस्तो लाग्छ। पहिले चाहिँ स्क्रिप्ट सक्नु पर्यो होइन, अनि फिल्म सक्नु पर्यो, त्यसपछि फिल्म सकेर आफूलाई चित्त बुझिसकेपछि मात्रै प्रदर्शन मिति तय गर्यो भने चाहिँ नेपाली फिल्मको करेक्सन्सको सुरु चाहिँ त्यहाँबाट हुन्छ जस्तो लाग्छ।
बिन्दु, सुरुवात बिन्दु होइन।
सुरुवात त्यहाँबाट हुन्छ जस्तो लाग्छ।
ल अब अघि मैले अन्तिम भन्दा भन्दै धेरै प्रश्न सोधिसकेँ, यो चाहिँ अन्तिम आजको प्रश्न।
ल हस्।
फिल्म चल्नु नै त्यसको गुणवत्ता हो। जस्तो पछिल्लो समय केही केही फिल्महरू चाहिँ एकदम हल्का फुल्का विषयवस्तुमा छन्, तर एकदमै दर्शकहरू पाएको देखिन्छ।
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न फिल्म चल्नु नै त्यो फिल्म चाहिँ उत्कृष्ट छ, त्यसको गुणवत्ता हो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त होइन, त्यो त संसारभरिकै के अरे संसारले नै स्वीकार्य हो, चल्नु चाहिँ गुणवत्ता होइन भन्ने त।
होइन होइन, चल्नु एउटा सफलता होला, व्यावसायिक सफलता होला होइन।
हो, व्यावसायिक सफलता हो, चल्नु राम्रो चिज हो होइन। धेरै दर्शकले हेर्छन्, हामीलाई पनि त्यो लोभ हुन्छ धेरै दर्शकले हेरिदिउन् आफ्नो काम भनेर। तर त्यसो भन्दैमा मैले राम्रो काम गरेको छु भन्ने होइन, म चाहिँ त्यसरी बुझ्दिनँ। तर चल्यो राम्रो।
त्यही त, यो कतिपयले समाजमाथि प्रश्न उठाउन थालिसक्यो कि अब एकदम सिरियस विषयहरूमा बनेका फिल्महरूलाई जस्तो ऐना झ्यालको पुतली होइन, पछिल्लो समयको एकदमै राम्रो सुन्दर फिल्म होइन,
बडो सुन्दर छ, बडो सुन्दर। मैले बारम्बार नाम लिने मध्येको सिनेमा हो त्यो।
हाम्रो शिलापत्रको चाहिँ वर्ष सिनेमा पनि भएको थियो, घोषित भएको थियो होइन। त्यस्तो फिल्महरूलाई समाजले मनै नपराएको त नभनौँ होइन, जुन जति त्यो फिल्मले प्रिभिलेज पाउनु पर्थ्यो, जति धेरै सफलता पाउनु पर्थ्यो नेपाल स्वदेशमा, विदेशमा त थुप्रै पायो होइन, नपाउने, तर एकदम हल्का फुल्का विषयवस्तुहरू कम मिहिनेत गरेका फिल्महरू चाहिँ एकदमै चल्ने भएको कारणले पनि हाम्रो समाज चाहिँ कस्तो चिज खोजिरहेछ भन्ने कुरा नै प्रश्न उठाइरहेछन् क्या धेरैले। तपाईँमा यो छ कि छैन? कि हामी फिल्मकर्मीहरूकै कमजोरी हो भनेर भन्नुहुन्छ?
अलिकति त हाम्रो कमजोरी पनि होला, सही तरिकाले प्याकेजिङ, सही तरिकाले अगाडि वितरण प्रणाली, त्यसको पनि समस्या छ। जस्तो मैले बारम्बार उठाइराखेको चाहिँ हामी जुन प्रकारको सिनेमा बनाइरहेछौँ त्यो सिनेमाको वितरण प्रणाली भिन्न हुनुपर्छ भनिरहेछौँ। अहिले मैले ट्राई गरिराखेको अथवा यो गाउँ आएको बाटो हामी जसरी प्रदर्शन गर्न गइरहेछौँ त्यो चाहिँ आम नेपाली फिल्म जसरी यो एकदमै घरेलु बजारको लागि मात्रै लक्षित गरेर निर्माण गरेको सिनेमाहरू कोही जस्तो वितरण प्रणाली चाहिँ हामी ट्राई गरिरहेछौँ होइन। मेरो सिनेमामा चाहिँ त्यो के अरे क्षमता छ, शक्ति छ भन्ने विश्वासले हो। फेरि अर्को चाहिँ मैले अघि बाँसुरी भने, बाँसुरी आफै त्यो प्रकारका सिनेमा निर्माण गरेर त्यो प्रदर्शन गरेर त्यो एक्सपर्टिज लिएको कारणले उनीहरूले हेरिसकेपछि हामी यसरी जान सक्छौँ भन्ने भएर यो आँट गरेको। नत्र भने सर्टेन सिनेमाको सर्टेन वितरण प्रणाली हुन्छ। तपाईँको त्यो अमेरिकै पनि Once Upon Time in Hollywood भन्ने सिनेमा, यो त्यो सिनेमा चाहिँ सुरुमा लिमिटेड स्क्रिनिङ भनेर प्रदर्शनमा आएको थियो क्या। त्यो लिमिटेड स्क्रिनिङमा आउनु भनेको चाहिँ उनीहरूले छनौट गरेर एउटा सिटीमा एउटा हललाई मात्रै त्यही 8-10 दिन दिन्छन्, अनि तर त्यसको त्यो प्राइस चाहिँ उनीहरूले तोक्छन् होइन, हाई प्राइस तोक्छन्, अनि जो इन्ट्रेस्टेड छ त्यो मात्रै जान्छन्।
मात्रै
लगानी रिटर्न लिने एउटा
त्यसको लागि त फिल्म पनि बवाल बनाउनु पर्यो,
तरिका त्यो भयो होइन। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि युरोपमा चाहिँ आर्ट हाउस भन्छ। त्यो आर्ट हाउसमा चाहिँ अब जस्तो के भन्दाखेरि अन्य झ्यालको पुतली अथवा अहिले आइराखेको आएर एकदमै डिग्री माइला त मेन स्ट्रिम एकदमै त्यो उमै भयो, रेड सुटकेस, त्यस्तो सिनेमाहरूको लागि चाहिँ यो आर्ट हाउस थिएटर भन्ने हुन्छ क्या त्यो उतातिर चाहिँ।
डिग्री माइलावाला टाइपका फिल्महरू, रेड सुटकेस
त्यो चाहिँ के गर्छ भन्दाखेरि 6 महिना चलाइदिन्छ क्या, तर एकदमै प्रत्येक दिन होइन। जस्तो आज चलायो, 3 दिनपछि चलाउँछ, 5 दिनपछि चलाउँछ, तर चलाउनु चाहिँ 6 महिना 7 महिना 1 वर्षसम्म चलाइदिन्छ। त्यसले के गर्छ भन्दाखेरि मान्छेले फुर्सदमा हेर्छ नि त, त्यो रुचि अनुसार हुने भयो, दर्शकको आफ्नो रुचि अनुसार उनीहरूले छान्ने भयो होइन।
हेर्छ,
अभियसली रेड सुटकेस मद्रासी सिनेमा हेर्नेले हेर्दैनन् होइन।
हेर्दैन,
अनि हाम्रो त्यो वितरण प्रणालीमा केही समस्याहरू छ, त्यो पनि भयो, त्यसमा हामीले एक्सर्साइज गरेनौँ। फिल्ममा चाहिँ हामीले धेरै एक्सर्साइज गरिरहेछौँ।
गऱ्यौँ,
त्यो प्रदर्शनको मेकानिजमहरूमा पनि हाम्रो केही लिमिटेसन्सहरू, सीमितताहरू छ, त्यसलाई चाहिँ अलिकति एक्सपान्ड गर्नुपर्छ होला जस्तो लाग्छ। धेरैभन्दा धेरै यो सानो थिएटरहरू पनि आउनु पर्यो। तपाईँको युरोपमा चाहिँ के भएछ भन्दाखेरि सानो थिएटरहरू आयो क्या, तपाईँ 50 जना 60 जना 25 जनाको मात्रै कि, अनि के भन्दाखेरि त्यो एकदमै पुरानो सेकेन्ड वर्ल्ड वार ताकाको फिल्महरू पनि प्रदर्शन भइरहेको हुन्छ क्या, म न्युयोर्क जाँदाखेरि पनि हेरेको थिएँ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो प्रकारको फिल्मको जो दर्शक छ उनीहरू त त्यहाँ गएर निरन्तर हेर्ने भयो नि त।
हो,
आर्थिक रूपमा यति सफल भएछन् त्यो प्रकारका सिनेमाहरू।
ए
पछि मल्टिप्लेक्सहरूले यो चाहिँ आर्ट एन्ड एसए भनेर तपाईँ अहिले युरोप जानुभयो भने सानो सेक्सन चाहिँ उनीहरूले गरेका छन् क्या, छुट्याएका छन्।
छुट्याएको छ, वितरण प्रणालीमै हामीले केही अलिकति काम गर्नु छ।
काम गर्नुपर्छ। अनि त्यो समयअनुसार त्यो चेन्जेस आउनु पर्ने होला। जस्तो अहिले म तपाईँले भन्दाखेरि सम्झेँ, यो त आउट अफ तपाईँ यो इन्ट्रेस्ट भएको त होइन। अहिले के अरे जापानमा चाहिँ के भएको छ अरे भन्दा के अरे रेस्टुरेन्ट खुल्छन् क्या, रेस्टुरेन्ट चाहिँ अहिले फ्यामिली रेस्टुरेन्ट चाहिँ गयो अरे होइन, मान्छे जम्मै 40% त सिङ्गल मान्छे छ अरे क्या। अनि एउटा टेबल, एउटा मान्छे अट्ने टेबल, एउटा कुर्सी क्या, त्यस्तो रेस्टुरेन्टहरू चाहिँ आएको छ अरे। अनि त्यो रेस्टुरेन्टको 40% के अरे तपाईँको बिजनेस चाहिँ उनीहरूले लगिदियो अरे क्या होइन।
ल, समयअनुसार होइन,
त्यो समयअनुसार त्यसलाई चाहिँ इन्कर्पोरेट गर्न सक्यौँ भने हाम्रो सबै प्रकारका सिनेमाहरू चल्छन् जस्तो लाग्छ, चल्छन् भन्ने चाहिँ
विश्वास गरौँ होइन।
विश्वास गर्छु।
हस् दाइ, आइदिनु भयो, समय दिनुभयो, धन्यवाद।
हस्, thank you, ल thank you.